नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, मिसन खिम्ती भोटेकोशी पीपीए प्रकरण जारी छ, तर यसबीच पश्चिम तराईको नवलपरासीदेखि सुदूरपश्चिमाञ्चलको कञ्चनपुरसम्म बसोबास गरिरहेको थारू समुदायलाई परेको गम्भीर र भयावह संक्रमण सिकल सेल एनिमियाका कारण त्यस क्षेत्रमा निकै त्रास बढेकाले यस विषयबारे सरकारको धारणा सहित आजको पावर न्युजमा हामी उपस्थित छौँ। नवलपरासीदेखि कञ्चनपुरसम्म फैलिएको भए मूलत थारू समुदायलाई नै लागेको खतरनाक रोग सिकल सेल एनिमिया। थारू समुदायको पुस्ता नै त्रस्त छ। पुस्ता नै त्रस्त कसरी भने थारूहरू आफू मात्र रहने नरहने त्रासमा छैनन्। त्रास त आफ्नो वंश र पुस्ता नै रहला या नरहला भन्ने छ। किनकि पछिल्लो समय मूलत थारू समुदायलाई नै लागिरहेको यस्तो संक्रमण छ जो धेरै घातक छ र थारू समुदायमा यो वंशानुगत रूपमा जकडिएको छ। र पत्याउनुस्, यस्तो संक्रमण लागेको मानिस 40 वर्षभन्दा बढी बाँच्न सक्दैन भनेर चिकित्सकले बताएका छन्। संक्रमण त्यही हो, सिकल सेल एनिमिया। यो त्यस्तो संक्रमण हो जो शरीरमा रगतको मात्रा कम भएपछि लाग्छ र यो वंशाणुगत हो। आमाको गर्भबाटै बालबालिकालाई हुने सिकल सेल एनिमिया संक्रमण बढ्दै जाँदा जीवन नै नरहने अवस्थाको खतरा बढ्दै गएको छ र यो पुस्तामा बढेको छ। यस्तै भइरहेको छ थारू समुदायलाई। र आजको पावर न्युजमा हामी पश्चिम तराईको नवलपरासीदेखि सुदूरपश्चिमाञ्चलको कञ्चनपुरसम्म बसोबास गरिरहेको थारू समुदायमा फैलिएको सिकल सेल एनिमियाको संक्रमण, यसको पीडा र समाधानका लागि स्वास्थ्य मन्त्रीले गरेका प्रतिबद्धता प्रस्तुत गर्छौं। सुरुमा सिकल सेल एनिमिया संक्रमणका पीडा, याचना गरिरहेका नागरिक र तिनको आक्रोश पनि एकसाथ प्रस्तुत छ। सुरुमा हात खुट्टाका जोर्नीहरू दुख्ने, ज्वरो आउने र कमजोर भएको जस्तो लागेर पहलमानपुर कैलालीकी रेखा कडरियाले नजिकैको स्वास्थ्य संस्थामा जाँच गराइन् र औषधि सेवन गरिन्। तर रोग निको हुनुभन्दा झन बढ्दै गएपछि उनले धनगढी र नेपालगञ्जसम्म पुगेर जाँच गरिन् र पनि रोग निको भएपछि रेखाको भिनाजुले उनलाई उपचारका लागि भारतको लखनऊ पुर्याए। लखनऊ अस्पतालमा चेक गरेपछि मात्रै थाहा भयो उनलाई सिकल सेल एनिमियाको संक्रमण भएको रहेछ।
सुरुमा त पुरै शरीरहरू दुख्न स्टार्ट हुन्छ, पछि ब्लडको कमी भएर विक फिलिङहरू हुन्छ, त्यस्तै त्यस्तै। अनि डक्टरहरूकोमा गयो भने ब्लडको कमी भएर भएको हो भनेर भन्छन्।
कहिलेदेखि यस्तो हुन थाल्यो?
म 10 क्लास पढ्दाखेरि भएको स्टार्ट।
कति वर्ष भयो अहिले?
अहिले 18 वर्षको म भएको छु, 12 क्लासमा पढ्छु। सुरुमा त हामीले आफ्नै एरियामा चेकअप गरे हो, पछि धनगढीमा गयौँ, धनगढीमा पनि पत्ता नलागेर नेपालगञ्ज कोहलपुरतिर गयौँ। त्यहाँ पनि एक दुई हप्ता बस्यौँ, तर त्यहाँ पनि त्यस्तै ब्लडको कमी भएर 2, 3, 4 पोइन्ट यस्तै ब्लडहरू चढाइदिएपछि ठिक हुन्थ्यो, अनि फेरि घर पठाइदिन्थ्यो, ब्लडको कमी भएर यस्तो भएको भनेर भन्थ्यो डक्टरहरूले। इन्डियामा गएपछि त्यस्तो ब्लडको कमी त त्यति नै थिएन, अलिअलि स्टार्ट मात्र भएको थियो। अनि हाम्रो घरकोले त्यहाँ पठाइहाले, बढी भएपछि राम्रो हुन्न भनेर। अनि पछि त्यहाँ ब्लडको कमी नभएर त्यहाँ ब्लड चेकअप गराउन हामीले एक हप्ता भयो लाग्यो। अनि पछि यो सिकल सेल एनिमिया भनेर डक्टरले भन्नुभयो त्यहाँ।
चिकित्सकले उपचार गर्न ढिला भएकाले अब रेखाको रोग पूर्ण निको नहुने बताएका छन्।
कहिलेसम्म यो पुरै निको त हुँदैन भनेर डक्टरले भन्नुभएको थियो, कम चाहिँ गर्न सकिन्छ भनेर भन्नुभएको थियो।
रेखाको रोग पत्ता लाग्नुभन्दा अगाडि नै उनको उपचारमा लाखौं रुपियाँ खर्च भइसकेको थियो। रेखाको उपचार गराएका उनका भिनाजु निरञ्जन कडरिया भन्छन्,
एकचोटि हामीहरू गर्दाखेरि 30-32 हजार रुपियाँ एकचोटि लाग्थ्यो सर, होइन। त्यही गर्दाखेरि 4-5 चोटि गयौँ धेरै टाढो टाढोसम्म। खर्च त भइसकेको छ हाम्रो टन्नै।
रेखालाई मात्रै होइन, पश्चिम तराईको नवलपरासीदेखि कञ्चनपुरसम्मका थारू समुदाय अहिले सिकल सेल एनिमिया संक्रमणका कारण आक्रान्त छ।
जुन संक्रमणका कारण यहाँका कति नागरिकको मृत्यु भयो भन्ने प्रष्ट तथ्याङ्क छैन, तर सिकल सेलकै कारण 100 भन्दा बढीको ज्यान गएको हुन सक्ने अनुमान गरिएको छ।
थारू जातिहरू अक्सर गरेर मृत्यु मेरै नजरका सामनेमा भएको छ। धेरै व्यक्तिहरू यकिन नहुन सकेर भएको छ र उहाँहरूको अनुसार पनि यथास्थितिमा अहिले थारू जातिहरू एकदम सङ्क्रमणकाल भएको हुनाले उहाँहरूको उपचारको लागि राज्य पक्षले रगत परीक्षणको लागि यहीँ धनगढीमा पनि व्यवस्था होस् भन्ने उहाँहरूको माग पनि रहेको छ।
पहलमानपुरका 19 वर्षीय राहुल चौधरीको मृत्यु सिकल सेलकै कारण भएको चिकित्सकहरूले बताएका छन्। विभिन्न अस्पतालमा उपचार गर्दा 5 लाख रुपियाँ खर्च भए पनि आखिरी अवस्थामा मात्रै उनलाई सिकल सेल भएको पुष्टि भएको थियो। त्यसपछि ज्यान जोगाउन सकिएन।
40 भइल तपाईँलाई रेगुलर चाहिन्छ भन्ने भन्नुभयो। अब 40 भइल कम्तीमा इन्डिया तपाईँ दिल्ली जानुपर्छ लिन, अब यहाँ पाइँदैन। अनि मैले त्यहीँ दिल्ली अनि म गएँ हेर्नुहोस्। अब दिल्ली गइसकेपछि मैले सोचेँ अब पहिला एक भइल मात्रै लगाउँ, तर मुस्किलले पाइयो त्यो पनि। एक भइल ल्याउँदाखेरि अनि फेरि मैले उहाँ फोन गरेँ काठमाडौँ, नै तपाईँले त रेगुलर 40 भइल दिनुपर्ने भन्नुभयो। मैले भने अब 40 भइलको अब 2 लाख रुपियाँ भारू चाहियो हेर्नुहोस्। मैले अनि त्यो एक भइल अनि त्यसै फालिदिएँ। अनि त्यसपछि अनि छोडिहालेँ। अनि दसैँ आइगयो, दसैँ आइसकेपछि अनि ऊ एकदम कमजोर भइगयो। अब ब्लड अब काठमाडौँबाट ल्याएको जुन चढाएर ल्याएको त्यो ब्लड सिद्धियो ठ्याक्क। अनि दसैँको अनि टाइममा यताउता एम्बुलेन्स पनि खोज्यो, एम्बुलेन्सको ड्राइभर पनि अनि अब बिदामा छन्। अनि बिहान हेर्नुहोस् टिकाको बिहान ठ्याक्कै अनि 10, 11, 12 बजेतिर बितिहाल्यो, गयो।
त्यस्तै 2071 साल वैशाख 8 गते खैलाङ 3 का 28 वर्षीय राम चौधरीको मृत्यु पनि सिकल सेलकै कारण भएको चिकित्सकहरूले बताएका छन्। उपचारमा 10 लाख रुपियाँभन्दा बढी रकम खर्च भएपछि यो घटना भएको थियो।
उपचार गर्दाखेरि खासै थाहा भएन हजुरको, गन्जफा लग्यो हुन्, तर खासै उसले त्यस्तो ब्लड टेस्ट पनि गरे हुन्, तर खासै थाहा भएन हजुरको। अनि पछि लखिमपुर पठायौँ, लखिमपुरवालाले पछि लखनऊ पठायो शङ्का लागेर। अनि त्यहाँ दबाई गराएँ हजुरको, एक वर्ष जति त्यहीँ दबाई गराएँ। पछि उसले पनि लखनऊवालाले पनि पहिला त ठिकै गरिदिएको थिए औषधिको हिसाबमा, पछि उसले पनि जवाब दिइदिए तपाईँ नेपालमा गएर दबाई गराउनुहोस्, हामी सक्दैनौँ।
जस्तो के हुन्थ्यो खास गरी अरू भन्नुहोस् त?
हजुरको ब्लड बिल्कुलै नरोक्ने सर, दाँतबाट निक्लिहाल्ने, दिसाको रूपमा पनि निक्लिहाल्ने सर, दिसा पिसाबबाट पनि निक्लिने। अब निक्लिसकेपछि हजुर पुरै यो पनि फुल्ने सर, मुख पनि फुल्ने, हात पनि फुल्ने सर, अनि पेट फुल्ने, सब दुख्ने हजुरको यता।
रोगको पहिचान नै नभई राहुल र रामको मात्र होइन, यहाँका धेरैको मृत्यु भएको हुन सक्ने चिकित्सकहरूले अनुमान गरेका छन्। थारू जातिका 50% बालबालिकालाई सिकल सेल एनिमियाको संक्रमण हुन सक्ने चिकित्सकहरू बताउँछन्। युवा र वृद्ध वृद्धाको तुलनामा बालबालिका बढी प्रभावित भएका छन्। यहाँको सिङ्गो थारू समुदाय नै सिकल सेल संक्रमणका कारण आतंकित छ र यो एक भयावह समस्याका रूपमा छ।
सिकल सेल एनिमिया चाहिँ व्यापक चौधरीमा मात्र देखिएछ तत्काल अहिले हेर्दाखेरि। राजन पाण्डे डाक्टर साहबले पुष्ट गरिसक्नु भएको छ र सरकार चाहिँ मौन बसिराखेको छ अहिलेसम्म, केही मतलब छैन उसलाई। 6-7 महिना भइसक्यो। र विशेष थारू जाति एकल जाति भएर पनि सरकारले ध्यान दिनैपर्ने हुन्छ यसमा चाहिँ, मैले यसरी हेर्दाखेरि बुझ्दाखेरि। र त्यसमा पनि अनुसन्धान सायद कम छ कि भएको, यसमा एकल जाति मात्र देखिएछ, अरू जातिमा पनि हुनसक्छ भन्ने जस्तो पनि लाग्छ। तर तत्कालै यसको लागि चाहिँ सरकारले केही न केही पहल गर्नै पर्छ, चाँडोभन्दा चाँडो।
सिकल सेल भएकाहरूलाई निमोनिया हुने भएकाले रोगको पहिचान नै नभई 5 वर्ष मुनिका धेरै बालबालिकाको मृत्यु भएको हुन सक्ने चिकित्सकहरूले बताएका छन्। थारू समुदायमा पछिल्लो समय धेरै बालबालिकाको मृत्यु भइरहेको छ। निमोनियाका कारण बालबालिकाको मृत्यु भएको भनिए पनि उनीहरूको मृत्युको कारण सिकल सेल एनिमिया हुन सक्ने चिकित्सकहरू बताउँछन्। 2070 वैशाखदेखि 71 वैशाखसम्म भेरी अञ्चल अस्पतालमा 300 भन्दा बढी सिकल सेलका बिरामीले चेक जाँच गराएका छन्। अहिले अस्पतालमा दैनिक सरदर 3 जना सिकल सेलका बिरामी आउने गरेका छन्।
अस्पतालसम्म नआउने र सिकल सेल भएर पनि अर्कै रोगको औषधि सेवन गर्नेहरूको संख्या अझ धेरै हुन सक्ने अनुमान गरिएको छ। यहाँका धेरै नागरिकलाई त यो रोगको बारेमा कुनै पनि जानकारी छैन। पश्चिम तराईका थारू जातिमा मात्र देखिएको यो रोगको बारेमा जानकारी नहुँदा धेरैजनाको मृत्यु रोग पहिचान नभएरै भइरहेको छ। जाडो यामको तुलनामा गर्मी याममा यो रोगको प्रकोप अझ बढ्ने गरेको छ। यसरी रोगको पहिचान नै नभएर सयौं नागरिकको मृत्यु भइसक्दा पनि सरकार जिम्मेवार नभएको भन्दै पश्चिम तराईका नागरिकहरू आक्रोशित भएका छन्।
थारू जातिहरूको अधिकारको लागि, थारू जातिहरूको जुन यो स्वास्थ्य उपचारको लागि स्वास्थ्य मन्त्रालयले पनि कदम चाल्नुपर्छ र हामीले दिएका ज्ञापन पत्र स्वास्थ्य मन्त्रालयबाट र स्वास्थ्य मन्त्रीज्यूले र प्रधानमन्त्रीज्यूलाई दिएको जुन ज्ञापन पत्र छ त्यो ज्ञापन पत्रलाई मध्यनजर गरेर सशक्त रूपमा कदम चालियोस् भन्ने हामीले पहल गरेका छौँ र त्यो भएन भने हामी स्वास्थ्य मन्त्रालयले पनि घेराउ गर्छौँ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ।
जिल्ला र अञ्चल अस्पतालमा समेत रगत परीक्षण गर्ने गुणस्तरीय ल्याब नहुँदा रोग पत्ता लाग्न नसकेको भन्दै नागरिक समाजका अगुवाहरूले यस्तो विकराल समस्यामा पनि राज्य जिम्मेवार नभएको बताएका छन्।
यो ब्लड चेक गर्ने सुविधा यहाँ छैन, नेपालगञ्जमा छ, नेपालगञ्जमा फेरि इन्डियामा पठाउनुहुन्छ, काठमाडौँमा छ, तर धनगढीमा छैन, स्थानीय निकायमा छैन। त्यस कारणले यो स्थानीय निकायमादेखि लिएर यो जिल्ला स्तरका अस्पतालमा यदि ब्लड चेक गर्ने सुविधा भइदिएको भए हामी सबैलाई एकदम सुविधा हुन्थ्यो।
उनीहरूले अब तत्काल सिकल सेल संक्रमण नियन्त्रण गर्न सरकारले चासो नदेखाए नेताहरूलाई जिल्ला प्रवेशमा रोक लगाउने चेतावनी दिएका छन्।
आदिवासी जनजाति र थारू जातिका सभासदहरूले निरन्तर रूपमा राज्य पक्षमा र संविधान सभाको लेखन प्रक्रियामा अहिलेको बजेटको सम्बन्धमा छुट्याउनुपर्छ भनेर हाम्रो थारू कल्याणकारिणीको कैलाली जिल्लाको माग छ र उहाँहरूले यो गर्नुहुन्न भने हामी जुन मूल्य र मान्यता थारू जातिको लागि हो त्यसको लागि हामी अवश्य पनि पहल गर्छौँ र उहाँहरूले यो कदम चाल्नु भएन भने हामीले उहाँहरूलाई जिल्लामा निषेधित रूपमा हामी उहाँहरूलाई घेराउ गर्छौँ र अर्को निषेध पनि गर्न खोज्छौँ।
उनीहरूले अस्पतालहरूमा विशेषज्ञ डाक्टरहरूको पनि माग गरेका छन्।
हामी चाहिँ एक त दरबन्दी अनुसार डाक्टर हरेक हस्पिटलमा आपूर्ति होइन परिपूर्ति चाहिँ हुनुपर्छ, दरबन्दी अनुसार नै व्यवस्था चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो। र विशेष गरेर हाम्रा चाहिँ सभासदहरू जसलाई चाहिँ हामी संविधान सभामा पठाएका छौँ उहाँहरूले चाहिँ त्यो पहल गरिदिनुपर्छ र विशेषज्ञ डाक्टर विशेष गरेर यो सिकल सेलको बारेमा जानकारी चाहिँ राख्ने, त्यसको अध्ययन गर्ने डाक्टरको चाहिँ यो सिकल सेल प्रभावित अस्पतालहरूमा, अञ्चल अस्पतालहरूमा तिनीहरूको व्यवस्था गर्नुपर्छ।
पश्चिम तराईमा फैलिएको सिकल सेलको प्रकोप नियन्त्रण गर्न राज्यले तत्काल खास चासो नदेखाउने हो भने समस्या झन पछि झन विकराल हुने देखिन्छ। समाजका निम्नवर्गीय थारू समुदायलाई नै बढी देखिएको सिकल सेल एनिमिया संक्रमण रोक्नका लागि सरकार जिम्मेवार बन्नै पर्छ, अन्यथा थारू पहिचानको क्षेत्रमा गम्भीर समस्याहरू उत्पन्न हुने खतरा बढेको छ। उनीहरूको भनाइमा सिकल सेल एनिमियाको संक्रमण यति धेरै डरलाग्दो छ कि भोलिका दिनमा थारू समुदायकै अस्तित्व के हुने हो भन्ने भय सुरु भइसकेको छ। र आश्चर्य नै त्यही छ, आखिर यस्तो संक्रमण थारू समुदायलाई मात्रै कसरी भयो? र हामी प्रस्तुत गर्दैछौँ के हो सिकल सेल एनिमिया, के कारण यो थारू समुदायलाई नै लाग्यो र यसबाट बच्ने उपाय के होला। अब यो रिपोर्टमा।
सेती अञ्चल अस्पतालका senior consultant physician doctor Suvesh Raj कायस्थका अनुसार सिकल सेल एनिमिया शरीरमा रगतको मात्रा कम भएपछि लाग्ने एक किसिमको वंशाणुगत रोग हो।
सिकल सेल एनिमिया एक किसिमको रक्त अल्पता हुने एउटा रोग हो, जुन चाहिँ अब जेनेटिक वंशानुगत रूपले मान्छेमा सङ्क्रमण हुने हुन्छ।
आमाको गर्भबाटै बालबालिकालाई एनिमिया संक्रमण भएको देखिएकाले उमेरसँगै एनिमिया बढ्दै जाँदा समस्या अझ जटिल बन्दै जाने डाक्टर कायस्थको भनाइ छ।
सिकल सेल एनिमिया खास गरेर रगत चाहिँ कम हुँदै जाने हो। यो रोग चाहिँ को सुरुवात गर्भमा, आमाको गर्भमा भएदेखि नै हुन्छ, तर यसको क्लिनिकल एक्सप्रेसन चाहिँ 10, 12, 15 वर्षको उमेरदेखि सुरु हुने हुन्छ। अब यो रोग चाहिँ सिकल सेल बुवा र आमा दुवैबाट आएको छ भनेदेखि सिकल सेल डिजिज हुने हुन्छ फुल ब्लोन। र एउटै मात्र जिन बुवा अथवा आमाबाट एउटै मात्र जिन भयो भने सिकल सेल ट्राइड हुन्छ। र यो दुइटै जिनहरू एफेक्टेड भएको बच्चालाई चाहिँ कडा रोगको एनिमिया हुने हुन्छ। र यो एनिमिया डेभलप हुँदाखेरि जति वर्ष बढ्दै गयो त्यति एनिमिया बढ्दै जाने हुन्छ।
कायस्थका अनुसार सुरुमा हाड जोर्नी दुख्ने र कमजोरी भएको महसुस हुनु नै सिकल सेल एनिमियाको लक्षण हो। यो रोग लागेको व्यक्ति 40 वर्षभन्दा बढी बाँच्न सक्दैन।
रोग लागिसकेको व्यक्ति चाहिँ हार्डली 40 वर्षभन्दा माथि चाहिँ उसको लाइफ एक्सपेक्टेन्सी हुँदैन।
सुरुमै रक्त परीक्षणबाट रोग पत्ता लगाएर उपचार गर्ने हो भने रोग निको पार्न सकिन्छ। तर पश्चिम तराईका जिल्ला र अञ्चल अस्पतालमा गुणस्तरीय रक्त परीक्षण मसिन छैन। त्यसैले बिरामीहरूलाई जाँच र उपचारका लागि काठमाडौँ पठाउने गरेको डाक्टर कायस्थले बताए।
अब यो रोग चाहिँ खास गरेर हामीले सिकल सेल एनिमिया अथवा हिमोलाइटिक ग्रुपको एनिमिया प्राथमिक रूपले चाहिँ हामीले डायग्नोसिस हस्पिटलबाटै गर्छौँ, जसमा चाहिँ अब पेसेन्टको चाहिँ बिलिरुबिन हाई हुन्छ, अनकन्जुगेटेड बिलिरुबिन भन्छौँ हामी, त्यो हाई हुने हुन्छ, जन्डिस देखा पर्छ क्लिनिकली र अधिकांश व्यक्तिहरूको चाहिँ फियो सुन्निएको हुन्छ र त्यसको साथसाथै जन्डिस, रक्त अल्पता र फियो सुन्निने थारू समुदाय भयो भनेदेखि हामीले चाहिँ क्लिन्स गर्छौँ, यो चाहिँ हेमोलाइटिक एनिमिया भए पेसेन्ट हुनसक्छ भनेर। अब त्यसअनुसार परीक्षणहरू गर्दाखेरि मोटामोटी यो हेमोलाइटिक ग्रुपको एनिमिया हो भन्ने हामीले चाहिँ पत्ता लगाउँछौँ र यो कन्फर्मेसनको लागि एउटा हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस हुन्छ, जसले चाहिँ 100% डायग्नोसिस यकिन गर्छ। त्यो अहिले हाम्रो यहाँ सुविधा नभएकोले हामीले काठमाडौँमा पठाउने गर्छौँ।
र अचेल पश्चिम तराईका अधिकांश जिल्लामा सिकल सेल एनिमिया आतंक छ। यसका कारण यहाँका धेरै नागरिकको मृत्यु भइसकेको अनुमान छ। पश्चिम तराईका पनि खास गरी थारू समुदायलाई नै यो रोगले ज्यादा गाँजेको छ।
अब अहिलेसम्म हामीले गरेको सर्वेक्षण अनुसार हस्पिटलमा आउने जति अधिकांश पेसेन्टहरू छन्, मोरलेस 100% थारू समुदायका रोगीहरू छन् र थारू समुदायमा पनि विभिन्न अब प्रजाति हुन्छ उनीहरूको, चौधरी थारू, कथरिया, राणा थारू, त्यसमा पनि अब 90% चौधरी ग्रुपको थारूहरूलाई आक्रान्त परेको छ यो सिकल सेल एनिमिया।
रोगको पहिचान नै नभई थारू समुदायका धेरैले ज्यान गुमाउनु परेको छ। विशेष गरी थारू समुदायका बालबालिकाहरूमा यो रोगको बढ्ता संक्रमण देखिएको छ। पछिल्लो समय यहाँका धेरै बालबालिकाको मृत्यु भइरहेको छ र धेरैले निमोनियाका कारण बालबालिकाको मृत्यु भएको हुन सक्ने अनुमान गरेका थिए। तर अहिले ती बालबालिकाको मृत्युको कारण सिकल सेल एनिमिया भएको खुलासा भएको छ। चिकित्सकहरूका अनुसार सिकल सेल भएका बिरामीलाई पटक पटक जन्डिस, रक्त अल्पता र निमोनिया हुन सक्छ। सिकल सेलको पहिचान हुन नसक्दा धेरै बिरामीले बाथ, युरिक एसिड, हाड जोर्नी र नसा रोगको औषधि सेवन गरिरहेका छन्। रोग पहिचान हुन नसक्दा थारू जातिले अरू नै रोगको औषधिमा लाखौं रुपैयाँ खर्च गरिरहेका छन्।
2071 साल 1 महिना 16 गते मैले डाक्टर राजन पाण्डेको इन्टरभ्यू पढेर म त्यहीँ गएँ र त्यहाँ मैले चाहिँ यसको डायग्नोसिस त्यहाँ भयो, सिकल सेल एनिमिया भनेर थाहा भयो। र अहिले चाहिँ उहाँले त्योभन्दा अगाडि डायग्नोसिस हुनभन्दा अगाडि म धेरै खर्च गरेँ, लगभग 5-6 लाखको खर्च भयो। तर अहिले डायग्नोसिस भइसकेपछि लगभग 7,000सम्म मलाई खर्च भयो।
समयमै सिकल सेलको पहिचान भए बिरामीको ज्यान बचाउन सकिन्छ, तर यसका लागि बिरामीलाई चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार गराउनु पर्ने हुन्छ। यो रोग लागेका बिरामीमा रक्त अल्पता हुने भएकाले समय समयमा रगत दिइरहनु पर्ने हुन्छ। यसका साथै अक्सिजन, स्लाइन पानी र एन्टिबायोटिक औषधि खुवाइरहनु पर्छ। सिकल सेल भएका बिरामीले माछा, मासु र अन्य पोसिलो खानेकुरा नखाँदा रक्त अल्पताको समस्या हुने भएकाले खानेकुरामा केही पनि बार्न नपर्ने चिकित्सकहरू बताउँछन्। जाडोयामको तुलनामा गर्मीयाममा सिकल सेल एनिमियाको खतरा ज्यादा हुन्छ। गर्मीयाममा रक्तकोष खुम्चिने र रक्तकोष बन्द हुने भएकाले जाडोको तुलनामा गर्मीयाममा यो समस्या बढी हुने गरेको उनीहरूको भनाइ छ। दक्षिण अफ्रिका, अमेरिका, भारतको मध्य प्रदेश लगायत क्षेत्रमा बसोबास गर्दै आएका आदिवासीहरूमा समेत सिकल सेल एनिमिया रोग देखिएको छ। यो रोग वंशाणुगत भएकाले अझ बढ्न नदिन थारू समुदायले अन्तर्जातीय विवाह गर्नुपर्ने, विवाह अघि केटा र केटीको सिकल सेल जाँच गरिनुपर्ने चिकित्सकहरूको सुझाव छ। सिकल सेल एनिमियाका कारण पश्चिम तराईका नागरिक आक्रान्त भइसक्दा पनि यसलाई नियन्त्रण गर्न सरकारले कुनै ठोस कदम नचालेकोमा जनआक्रोश बढेको छ।
चिकित्सकका अनुसार यो रोग वंशाणुगत भएकाले यसको संक्रमण बढ्न नदिन थारू समुदायले अन्तर्जातीय विवाह गर्नुपर्ने, विवाह अघि केटा र केटीको सिकल सेल जाँच गराउनु पर्ने लगायतका सुझावहरू छन्। देशका स्वास्थ्य मन्त्रीले पनि यही विषयलाई उठाएका छन् र दबावका बीच स्वास्थ्य मन्त्रीले भनेका छन्, सिकल सेल एनिमियाबारे अनुसन्धान गरेर संक्रमण निवारणका लागि भूमिका निर्वाह गर्नेछु। मन्त्रीको भनाइसहित उपस्थित हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा यो पावर न्युज हो। आज हामी पश्चिम तराई र सुदूरपश्चिमाञ्चलको थारू समुदायमा देखिएको घातक संक्रमण सिकल सेल एनिमिया, यसले त्यस समुदायमा पारेको गम्भीर असर र समाधानका लागि सरकारले दिएको जवाफका साथ प्रस्तुत छौँ र यसबारे स्वास्थ्य मन्त्री खगराज अधिकारीले हामी मार्फत औसत प्रतिक्रिया तर बढी भाषण दिएका छन्। उनको भनाइ सुन्नुहोस्। उनी ती मानिसहरूलाई कसरी सम्बोधन गरिरहेका छन् जो थारू समुदाय हुन् र दबावका बीच उनलाई यो समाधान गर्न सबैले भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता पनि यही भनाइबाट पुष्टि हुन्छ। अब यो
पश्चिम तराईको नवलपरासीदेखि कञ्चनपुरसम्मका थारू समुदायमा फैलिएको सिकल सेल एनिमियाका कारण धेरैको मृत्यु भइसकेको छ भने दिनानुदिन यसको संक्रमण बढ्दो छ, जसका कारण यहाँका नागरिक सिकल सेलबाट आतंकित छन्। रोगले महामारीको रूप लिइसक्दा पनि रोग नियन्त्रणमा सरकारले खास केही काम नगरेको यहाँका स्थानीयको आरोप छ। तर स्वास्थ्य मन्त्री खगराज अधिकारी भने सिकल सेल नियन्त्रणमा सरकार सचेत रहेको बताउँदै रोगबाट आतंकित नहुन सर्वसाधारणलाई सुझाव दिन्छन्।
सरकार यो समस्याबारे अवगत छ। सिकल सेल सबै थारू समुदायमा छ भन्ने अर्थमा सबै थारू समुदायको हाम्रो आदिवासी र खास गरिकन राष्ट्रियताको लागि पहरेदारी गरेको तराई क्षेत्रको एउटा महत्त्वपूर्ण समुदाय हो। त्यो समुदायको सम्पूर्ण परिवारहरूमा यो बिमार छ भन्ने आतङ्क अहिले जुन हुन खोजेको छ त्यो आतङ्कित भइहाल्नु पर्दैन।
रोगको कारण नै खुल्न नसकेको भन्दै मन्त्री अधिकारीले गम्भीरतापूर्वक अनुसन्धान गरी समस्या पहिल्याएर समाधानको बाटो खोज्न आफूहरू लागि परेको बताएका छन्।
हामी गम्भीरतापूर्वक त्यसको केस स्टडी गरौँ र पहिला वैज्ञानिक विश्लेषण गरेर अनुसन्धान गरेर हाम्रो रिसर्च काउन्सिलबाट यसको अनुसन्धान गरेर अनि त्यो समस्या पहिला पहिचान गरौँ र समाधानको उपाय निकालौँ। अहिले धेरैजसो थारू समुदायका मानिसमा यो केस देखिएका मध्ये धेरैजसो थारू समुदायका भन्ने भएकोले जेनेटिक कुनै समस्या हो कि भन्ने पनि देखिन सक्छ। तर सम्पूर्ण थारू समुदाय यसको शिकार छन् भन्ने अर्थमा पनि आतङ्कित हुनु पर्दैन। हामी यसको केस पत्ता लगाउने, यसको स्ट्याटस पत्ता लगाउने, यसको उपचार र निदानको विधि अपनाउने काममा क्रमशः हामी जानुपर्छ।
सिकल सेल वंशाणुगत रोग भए पश्चिम तराईका थारू समुदायलाई अन्तर्जातीय विवाह गर्न मन्त्री अधिकारीले सुझाव दिएका छन्।
उहाँहरूको मात्रै समुदायमा यो जेनेटिक प्रब्लम हो भने त्यसको अन्तर्जातीय बिहाको पनि एउटा उपाय हुनसक्छ, होइन, स्थायी समाधान एउटा हुनसक्छ।
संस्कृतिको धरोहरका रूपमा रहेको तराईका थारू जातिमा फैलिएको रोग सिकल सेल एनिमिया नियन्त्रण गर्न आफूले सक्दो पहल गर्ने मन्त्री अधिकारीको भनाइ छ।
देशको महत्त्वपूर्ण जाति, नेपालको संस्कृतिको धरोहर र नेपाल र नेपालीको राष्ट्र र राष्ट्रियताको एउटा पहरेदार समुदाय जो थारू समुदाय हो, त्यो थारू समुदायमा यस्तो किसिमको समस्या छ भन्ने कुरा सामाजिक रूपमा देखिएका, सांस्कृतिक रूपमा देखिएका प्रतिफलका आधारमा मैले अघि तपाईँलाई निवेदन पनि गरेँ। त्यो थारू समुदायसँगै पहिचानसहित जोगाउनका निम्ति पनि हाम्रो चुनौती आयो, राष्ट्रको चुनौती आयो। त्यसकारण त्यो पहिचान अन्तर्जातीय विवाहका आधारमा पहिचानलाई समस्या हुन सक्ला, आइडेन्टिटी हुन्छ नि त, हुन सक्ला। अनि त्यस कारणले त्यो सामाजिक विज्ञान, यो चाहिँ जीव विज्ञान र यो चिकित्सा विज्ञान, यी तिनवटा विज्ञानको समन्वय र सहकार्यले हामी सकारात्मक निष्कर्षमा पुर्याउने गरी समस्याको समाधान गर्नुपर्छ भन्ने मेरो सामान्य सोचाइ छ, हैन।
पश्चिम तराईका थारू समुदायमा सिकल सेल एनिमिया प्रकोपकै रूपमा फैलिएका कारण व्यवहारमा नै यसको नियन्त्रण प्रयासको खाँचो छ।
स्वास्थ्य मन्त्री अलि बढी नै औपचारिक र औसत रूपमा प्रस्तुत भएका छन्। उनले थारू समुदायको जति नै गुणगान गाएका भए पनि तत्कालै संक्रमण स्थलमा गएर सरकारी टोलीले अध्ययन थाली संक्रमण निवारणका बारे गम्भीर हुन जरुरी छ। थारू समुदायमा बढेको यो गम्भीर संक्रमणबारे सरकारले तत्कालै कदम उठाओस् भन्न खातिर हामी बोलिरहेका छौँ र यसको फलोअपमा रहन्छौँ। हामीलाई विश्वास छ सरकार औपचारिक र सामान्य जवाफ दिएर उम्किन पाउने छैन। या त संक्रमणको सत्य बुझ्नु पर्यो र समाधान खोज्नु पर्यो, नत्र औसत जवाफ दिएर ती सारा थारू समुदायलाई निराश बनाउने काम सरकारले गर्नु हुँदैन, यही भन्छौँ हामी। र यति आजको पावर न्युज। कैलालीमा टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।